चाहिँ नाति बाजे हिँडिरहेको छौँ है। अगाडिपट्टि ट्रेला छ, पछाडिपट्टि मेरो गाडी। आम्मामा, नाति बाजेको चाहिँ बब्बाल कम्पिटिसन भइरहेको छ, तर नातिले बाजेलाई चाहिँ भेटाउनै सकेन के। ल ल ल ल ल, सकेन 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 ओ गाई, सकेन। काट्यो काट्यो काट्यो, मा नालीमा हाल्न लाग्यो गाडीलाई। आइजोले जब्बर रहेछ यार यो थापा डिलक्स यार। साथीहरू सबैलाई नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो यात्रा चाहिँ हजुरको अब बुटोलदेखि सतबरिया भन्ने ठाउँमा चाहिँ जाँदैछु सामान लिनको लागि। आज चाहिँ यता बुटोलबाट लिएर आउने होइन, सामान चाहिँ हजुरको अब सतबरियाबाट लिएर आउने हो। अहिले चाहिँ म हजुरको यो गोरुसिंगे 4 नम्बर बिचको जङ्गलमा आइपुगेको छु। यदि हजुरहरू अब मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइक, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ अवश्य गरिदिनु होला साथीहरू। साथीहरू, मेरो गाडी चाहिँ यहाँ देख्नुभयो होला, मेरो गाडी चाहिँ खाली नै छ। अब यहाँ बुटोलदेखि सतबरियाको लागि जाँदैछु। अहिले अब लोड लिएर जाँदै हुनुहुन्छ हाम्रा गुरुहरू। हाम्रो दिव्येन्द्र सर चाहिँ यहाँ गाडीमा बसिराख्नु भएको छ। अब चाहिँ हामी निस्किँदैछौँ सतबरियाको लागि। साथीहरू, अहिले चाहिँ हामी चनौटा आइपुगेका छौँ। यो चाहिँ चनौटा बजार भइहाल्यो। पछिल्लो समय चाहिँ हजुरको अब चनौटा पनि बहुत विकसित भएको छ। साथीहरू, अहिले चाहिँ हामी चनौटा कटियो। चनौटा कटिसकेपछि आउने जङ्गल, सिपको जङ्गल भन्छ कि क्या हो यो चाहिँ, त्यसैको उकालो चढ्दैछौँ अहिले हामी दुईजना चाहिँ। नयाँ नयाँ 12 चक्का निकाले नि त यार। हामी चाहिँ नाति बाजे हिँडिरहेको छौँ है। अगाडिपट्टि ट्रेला छ, पछाडिपट्टि मेरो गाडी। आम्मामा, नाति बाजेको चाहिँ बब्बाल कम्पिटिसन भइरहेको छ, तर नातिले बाजेलाई चाहिँ भेटाउनै सकेन के। ट्रेला हेर्नुहोस् त कति दगुराएको। आमामा। सबैभन्दा भाइरल ठाउँमा आइयो है।
साथीहरू, अहिले चाहिँ हामी लमैभन्दा अगाडिपट्टि लागेका छौँ। अब मेरो गाडी चाहिँ यता छ। अनि हाम्रो दिउगेन्द्र सर चाहिँ कस्तो भइरहेछ त आजको यात्रा चाहिँ हाम्रो दिउगेन्द्र सरलाई? फर्स्ट टाइम त होइन?
फर्स्ट टाइम होइन, तर त्यसरी त्यहाँ चाहिँ भएको थिएन।
ए, भन्नाले घुमिएको थिएन। जे होस्, देखियो। जे होस्। अब चाहिँ हामी सामान लोड गर्ने ठाउँमा चाहिँ आइपुग्न लागेका छौँ। अब हजुरको चाहिँ 5-7 किलोमिटर छ होला लमई। अब लमईदेखि अगाडि यहाँ जङ्गलमा छौँ। यो ठाउँको नाम चाहिँ अब थाहा भएन। आर्मी नै सशस्त्र क्याम्पभन्दा थोरै अगाडिपट्टिको जङ्गलमा।
साथीहरू, अहिले चाहिँ हामी दाङको सतबरिया भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ, जहाँ अब मेरो गाडीमा पल्टी हुने हो, त्यो ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। सामान चाहिँ हजुरको दुध डेरीको सामान है। दुध डेरीको चाहिँ एउटा मिसिन छ, त्यही सामान पल्टी गरेर म चाहिँ बुटोलतर्फ निस्किने हो। सामान चाहिँ यही नै हो। मेरो गाडीमा मिसिन चाहिँ लोड भइसकेको छ। यसलाई चरप्प तरिकाले नहल्लिने गरेर मैले बाँध्दैछु यो मिसिनलाई चाहिँ। मिसिन चाहिँ यही हो, हजुरहरूले देखिहाल्नुभयो होला। साथीहरू, मेरो गाडीमा चाहिँ सामान चाहिँ लोड भइसकेको छ। पिकअप निस्किसकेको छ आफ्नो गन्तव्यतर्फ भने मैले चाहिँ रसी बाँध्दैछु। यो सामानलाई नहल्लिने गरेर चरप्प बाँध्न पर्यो।
बुटोलदेखि लिन आएको चाहिँ यही हो। यो चाहिँ डेरीको सामान, दुध डेरीको सामान। अहिले चाहिँ मैले यसलाई चाहिँ नहल्लिने गरेर बाँध्दैछु। साथीहरू, अहिले चाहिँ मेरो गाडी लोड पनि भइसक्यो, हजुरहरूले देखिहाल्नुभयो होला। अब लोड पनि गरिसक्यो। अब चाहिँ बुटोलको लागि ननस्टप निस्किनुपर्छ। यहाँबाट चाहिँ हजुरको 145 किलोमिटर रहेछ बुटोल चाहिँ। हजुरको अहिले 3 बज्न लागेको छ। 3 बजे भनेपछि म हजुरको 5:30, 5:45मा चाहिँ बुटोल पुग्छु। हेर्नुहोस् है साथीहरू, यो चाहिँ डेरीको खै के बनाउने हो अब, सायद अब यसको नौनी साउनी घोलेर निकाल्ने होला, यस्तो छ। यही नै हो। अब चाहिँ म बुटोलतर्फ निस्किँदैछु।
साथीहरू, अहिले चाहिँ हामी 5 नम्बर प्रदेशको राजधानी, सायद यो ठाउँलाई चाहिँ लालमटिया भन्छ कि के भन्छ, अब त्यतैनिर आइपुगेका छौँ। अब लुम्बिनी प्रदेश सभा हल जाने बाटो भनेर यहाँ देख्नुभयो होला। यो प्रतीक्षालयमा चाहिँ लुम्बिनी प्रदेश राजधानी भनेर लेखेको रहेछ। हजुरको सभा हल चाहिँ, प्रदेश हलको सभा हल चाहिँ यही हो। यतापट्टि पछाडिपट्टि बिल्डिङहरू बन्दै गरेको देख्नुभयो होला, त्यही बिल्डिङ हो। हजुरको बुटोलबाट 107, 108 किलोमिटरको हाराहारीमा छ होला साथीहरू। यकिन चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा भएन, त्यही 107-8 किलोमिटरको हाराहारीमा छ।
ओए साथीहरू, अहिले चाहिँ हामी भालुबाङ बजारमा आइपुगेका छौँ। बजार देखिएको छ त बाटो त है। चाहिँ हजुरको लेफ्टतिर चाहिँ यो रोल्पा प्युठान जाने बाटो भयो। अब चाहिँ हामी राप्ती पुलमा प्रवेश गरिसकेका छौँ। आमामामा, ढिलस पर्छ है।
साथीहरू, यो हजुरको अब 10 चक्का, 12 चक्काका गुरुहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम ट्राफिक नियम चाहिँ पूर्ण रूपमा पालना गरेर चलाउनुहुन्छ कि, हेभी लोड बोकेर हिँड्नुहुन्छ। त्यही भएर मलाई चाहिँ साह्रै खुसी लाग्छ कि। अगाडिपट्टि चाहिँ अब 12 चक्का ट्रक छ, पछाडिपट्टि चाहिँ मेरो गाडी। अब उहाँले चाहिँ अब खाली बाटो देख्ने बित्तिकै मलाई सिग्नल दिनुभयो कि, यो चाहिँ एकदम धेरै राम्रो हो कि।
हामी चाहिँ अहिले धान खोला आइयो। टक्क हामी कहाँ जाँदाखेरि एकचोटि यहीँ खाना खाइएको थियो। के हो यस्तो?
आमामामा, यस्तो हो के बस भनेको साथीहरू। र साथीहरू, अहिले चाहिँ हामी शिवपुरको जङ्गलमा आइपुग्यो। अब मेरो गाडी चाहिँ यहाँ यतापट्टि देखिहाल्नुभयो होला। अब हाम्रो दिव्येन्द्र बलाल सर चाहिँ पछाडि हुनुहुन्छ। अब चाहिँ हामी हल्का नास्ता हानिदेऊ न त भनेर नास्ता खाएर त्यसपछि हामी निस्किन्छौँ है त साथीहरू बुटवलको लागि। ल है साथीहरू, हाम्रो चाहिँ नास्ता चाहिँ अन्डा चना। हाम्रो दिव्येन्द्र सरले चाहिँ पकौडा र चना खानुभएको है फेरि। अब यो नास्ता खान्छौँ, त्यसपछि बुटवलतर्फ लाग्छौँ। ल, अब चाहिँ हामी निस्किँदैछौँ है साथीहरू बुटवलतर्फ। नास्ता चाहिँ खाइयो भनौँ न, अब चाहिँ निस्किन लाग्यो। यतापट्टि चाहिँ अहिले ट्रक आएर रोकिदियो हो साथीहरू, ट्रक साइडमा। हाम्रा गुरुहरूले चाहिँ अब चिया खान थाल्नु भएको छ भने हामी चाहिँ निस्किँदैछौँ साथीहरू।
अहिले चाहिँ हामी गोरुसिङे आइपुगेका छौँ। यो हजुरहरूले अगाडि देख्नुभएको चाहिँ यो चाहिँ गोरुसिङे पुलिस चौकीको चेकिङ गर्ने चेक पोस्ट हो यो चाहिँ।
ए, यहाँ त महोत्सव सुरु हुन लागेको रहेछ त यार।
ए, हो त।
सिद्धिएको कि सुरु हुन लागेको?
सुरु हुन लागेको क्या अहिले सिद्धिदिउँ।
यहीँ अगाडिबाट हो साथीहरू, अर्घाखाँची जाने बाटो। लेफ्ट साइड जानुभयो भने यताबाट चाहिँ अर्घाखाँची गइन्छ कि फेरि।
यता अर्घाखाँची जाने बाटो परै रहेछ त। फाइनली, फाइनली साथी हो।
बुटवल बजार आइयो, आइयो, आइयो हो। अब यहाँ चाहिँ हजुरको मनोकामना डेरी भन्ने छ अरे। हामी त्यतैपट्टि आउँदैछौँ साथीहरू। कतापट्टि छ अब यो मनोकामना डेरी?
मनोकामना डेरी डेलिभरी हुने ठाउँ यही हो ल।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ है बुटवल, अब अनलोडिङ गर्ने ठाउँमा।
ल, अब हाम्रो चाहिँ अनलोड हुँदैछ।
ल, अहिले चाहिँ हजुरको अब दाङ सतबडियाबाट लिएर आएको दुध डेरीको सामान चाहिँ अनलोड भइसकेको छ। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, कृपया कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अझै यस्तै रोचक र रमाइलो भिडियो साथ हजुरसँग प्रस्तुत हुनेछु नेक्स्ट भिडियोमा। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै है त।